जनताको शासक जनतालाई चुन्न देऊ, संसदले होइन। यसको उत्थान चाहिँ फेरि समृद्धिबाटै, यो बहस चाहिँ समृद्धिको पनि हो। यो समृद्धिकै पाटोबाट यो फेरि यो शीर्षक उत्थान भइरहेछ है। वास्तवमा के हो भनेदेखि हामी यहाँ जति पनि उपस्थिति छौँ, मलाई थाहा भएन कि हाम्रो कन्डिसन, तर मैले जाने अनुसार र टेलिभिजनमा दुनियाँ नेपाली जनताहरूको, प्रवासीहरूको सबैको कुरोहरू सुन्दाखेरि चाहिँ हामीलाई समस्या छ, नेपालीलाई हामीलाई दुःख छ र त्यही दुःखलाई चाहिँ कसरी त्यो समस्या हटाउने, अरू जस्तो समृद्धि कसरी हुने। अब समृद्धिको पनि परिभाषा छन् होइन, यहाँ त सबैलाई ज्ञातै होला। समृद्धि भन्नाले सबै चिज मिलेर चाहिँ मान्छेलाई आनन्द सुख हुनेलाई चाहिँ समृद्धि भन्छौँ हामी होइन। जुन चाहिँ चिज पराया देशहरूमा हाम्रो जनताहरू जुन जुन ठाउँमा परिश्रम गर्नु गइरहेछन्, जस्तै युरोपको धेरै जस्तो पाटो भनौँ होइन, सबै युरोप त त्यति साह्रो समृद्धि छैन तर पनि धेरै जस्तो पाटो समृद्धि छन् होइन। त्यस्तै जापानहरू यावत कन्ट्रीहरू जस्तै हामीलाई पनि कमसेकम पनि हाम्रो फन्डामेन्टल राइट, जन्मिएपछि यो देशको नागरिक भएपछि यति चाहिँ सरकारले अथवा हामीलाई जसलाई हामीलाई भोट दियौँ त्यतिले चाहिँ त्यो शासकले चाहिँ यति चाहिँ हामीलाई दिनुपर्छ भन्ने चाहिँ त्यो जति दिइरहेछ त्यो हामीलाई पुगिरहेको छैन। जस्तै एक्जाम्पल छोटोमा अरू देशमा के हुन्छ भनेदेखि तपाईँको म किनभने यो अरू देशमा पनि धेरै मैले मामला राख्ने हुनाले चाहिँ मलाई केही कुरो थाहा भएको हुनाले कुनै पनि व्यक्ति ऊ अनइम्प्लोय भयो भने उसले दुई चारपल्ट त्यो इम्प्लोइमेन्ट एजेन्सीमा गएर उसले काम पाएन भने उसले त्यसको भत्ता पाउँछ 18 वर्षदेखि माथिको। बच्चा जन्मिया छ भनेदेखि उसको बच्चा जन्मेको बेलादेखि उसलाई एकाउन्ट खोल्नको लागि पैसा दिन्छ, प्राम दिन्छ, दुधहरू सबै फ्री दिन्छ उसलाई। अनि हप्ता हप्ताको 40 पाउन्ड, कोही ठाउँमा $200 त्यसरी पैसा दिने गर्छ जन्मिने बित्तिकै बच्चालाई। जब बुढो हुन्छ उसले बुढा भएपछि उसले पेन्सन पाउँछ, बुढो भत्ता, त्यो पनि यहाँको जस्तो 4000 होइन, खान पुग्ने गरी पाउँछन्। अझै कति साथीहरूले त उता वृद्ध भत्ता पाएर यहाँ आफ्नो देशका ठाउँमा पनि पठाइरहेछन्। कमसेकम मानव भएर जन्मेपछि हामीले यो सुविधा चाहिँ प्राप्त भएन भनेर हामी यहाँ भेला भएको होला। त्यसकै लागि हामीले अनेक विकल्प खोजिरहेछौँ। विकल्पमा हामीले प्रजातन्त्र, राणा शासन, प्रजातन्त्र, त्यसपछि लोकतन्त्र, के अरे डेमोक्रेट लोकतन्त्रै भनौँ होइन, यो सबै कुरो हामीले महसुस गरिसक्यौँ। अब के हो त, म्याथमा पनि केही कुरा आएन भने बदमास के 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 भन्ने सूत्रहरू हुन्छ नि। अब हामी खासमा कुनै पनि व्यवस्था नराम्रो होइन, युके नराम्रो हो त, त्यहाँ पनि त पार्लियामेन्ट सिस्टम छ, अमेरिका मात्रै राम्रो हो र, तर देशको सिभिलाइज, जनताको सिभिलाइजमा चाहिँ यो चाहिँ फरक पर्दो रहेछ। हामी कतिको शिक्षित छौँ, हामी कतिको काम गर्छौँ, हामी कतिको बुझ्छौँ, हामी कस्तो मान्छेलाई भोट दिन्छौँ, हामी आफै पनि कतिको सबल छौँ भन्नेमा चाहिँ फरक पर्दछ। किनभनेदेखि एक्जाम्पल एउटा बेलायतको, किनभने आफूले जहाँबाट नजिकबाट चिनिन्छ त्यही देशको नै कुरा गर्नुपर्ने हुन्छ होइन। नभएको जस्तै बेलायत, त्यहाँ पनि त पार्लियामेन्ट्री सिस्टम छ, त्यहाँ त त्यति धेरै समस्या छैन होइन। अझै भनौँ भनेदेखि पावर कन्ट्रीमा त युके 8 नम्बरमा 8 उसमा मात्रै आए पनि तपाईँको यो समृद्धिको हिसाबले त निकै राम्रो देशमा पनि गर्न जान्छ है। त्यो भएर मैले पनि के भन्छु भनेदेखि हामीले धेरै शासनहरू अब हामीले प्रत्याभूति गऱ्यौँ, अघि नै भनिसकेँ सबै। र अब चाहिँ why not direct elected prime minister अथवा प्रेसिडेन्ट। अब हामीले एकपल्ट किन प्रत्यक्ष निर्वाचित डाइरेक्ट इलेक्टेड प्रेसिडेन्टको अभ्यास नगर्ने त?
यो अहिले जुन अभ्यास हामीले गरिरहेका छौँ संविधानको पार्लिमेन्ट्री सिस्टम, यो अभ्यासले नै हामी जनतालाई सुख दिएको भए यसरी हामीले बोलिराख्नुपर्ने केही थिएन। हामीले विकल्प खोजेको हो। तपाईँहरू जति मान्नुहोस् नमान्नुहोस्, नेपाली जनताले खोजेको विकल्प मात्रै हो। अब विकल्प भनेको त के त, सबै हामीले महसुस गऱ्यौँ। अब जे भए पनि राम्रो होस् कि नराम्रो होस्, म त सिधै हो, राम्रै हुन्छ भन्ने छैन। डाइरेक्ट इलेक्टेड सिस्टममा गएर पनि एक नम्बर हुन्छ, राम्रै हुन्छ, यही चिज राम्रो हो भन्ने होइन, तर अभ्यास गर्ने हो। केही चिज पनि लागेन भने हामी घरमा पनि यसले पनि भएन, उसले पनि भएन, केही पनि भएन भने एउटा अन्तिम विकल्प रोजे जस्तै हामीले यो एउटा प्रत्यक्ष कार्यकारी अभिभावक नै भनौँ न, प्रत्यक्ष कार्यकारी के अरे राष्ट्रपतिको चाहिँ एउटा अवधारणा लिएर हामी यहाँ बोल्ने मात्रै होइन कि हामीले चाहिँ भित्रबाट दृढ सङ्कल्प लियौँ। हामीले भोट दिँदा पनि यहाँ कति त कुन पार्टीको कार्यकर्ता होला होइन, तपाईँहरूले अब तपाईँको जिम्मेवारी आफ्नो आफ्नो ठाउँमा हुन्छ होइन, तर तपाईँहरूले भोट दिँदाखेरि राम्रो व्यक्तिलाई दिनुहोस्। तपाईँको भावी सन्ततिको कुरो आउँछ नि, तपाईँको मात्रै कुरो आउँछ र। राम्रो व्यक्तिलाई र तपाईँलाई लागेको कुरो के हो त्यस्तो सबै तपाईँलाई त्यो तपाईँलाई भित्रबाट के, तपाईँको आत्माले के भन्छ र के गर्दाखेरि चाहिँ ठिक हुन्छ भन्ने कुरो चाहिँ हामीले चाहिँ महसुस गरेर हामी सबैको माइन्ड एउटै ढिका बनायौँ भनेदेखि र हामीले निर्वाचनमा जहाँ गएर चाहिँ निर्वाचन खसाउँदा म पनि कोही पार्टीमा सम्बद्ध होला, तर मैले चाहिँ के भन्छु भने एकदम फेयर खसाउँदाखेरि चाहिँ सबैभन्दाखेरि चाहिँ यो देश र समृद्धि, आफ्नो भविष्य र आफ्नो सन्तानको सुखको लागि मैले कहाँ भोट हाल्ने त, त्यति मात्रै गऱ्यो भने हामी सभ्य भइहाल्यौँ नि। हामी त यसो हेऱ्यो, उसको मुख हेरेर हाल्ने, चिया दिएर चिया खुवाएर हाल्ने, रक्सी दियो रक्सी खाएर हाल्ने, त्यस्तो गरेर त हामी यहाँ बहस गरेको त कामै आउँदैन नि। त्यस कारण चाहिँ मैले चाहिँ विनम्र अनुरोध, हामीले विकल्प खोजिरहेछौँ। मैले अघि पनि भनिहालेँ, सोमालियाहरू देश जस्तै हो हाम्रो पनि है, तर राम्रो देशमा, स्क्यान्डिनेभियन कन्ट्री जस्तो देशमा होइन, यो मामुली जन्मेपछि एउटा मानव भएर जन्मेपछि त्यसको अधिकार त्यहाँ छ क्या। त्यसै हाम्रो मान्छे त्यहाँनिर पिआरको लागि के के को लागि कुदेको छैन। त्यहाँनिर मान्छेलाई सम्मान छ, मान्छेको भ्यालु छ। यहाँ त ठोक्यो भने 10,000 दिँदा हुन्छ, पेटीमा भागी भागी हिँड्नुपर्छ। म त साँच्चै भागेर हिँड्छु, किनभने हिर्काएपछि 10 लाख कि कतिमा त छोडिदिइहाल्छ त नि। हाम्रो त खासमा त भ्यालु पनि छैन हामी नेपाली जनताको त। कहीँ लगेर पक्रियो कुनै देशमा केही भयो भनेदेखि हाम्रो एम्बेसीले केही गर्नु सक्दैन। अहिले अमेरिकाको मान्छेलाई त्यो के अरे विपुल कि कसलाई जस्तै पक्रोस् त, अहिले गएर ल्याएर आउँछ। हाम्रो त मान्छेको भ्यालु पनि छैन क्या। पासपोर्ट त तपाईँले कुरै नगर्नुहोस्, पासपोर्ट त हाम्रो पासपोर्टको भ्यालु त यति हीन छ है। तपाईँ गएर एकपल्ट युरोप, जापान, कोरिया जानुहोस् है, तपाईँ पासपोर्ट हरियो देख्ने बित्तिकै पहिला नदेख्दा तपाईँलाई जापानिज भन्छ के हो, निकै सत्कार गर्छ। त्यो तपाईँ पासपोर्ट देखेपछि नेपाली भनेपछि तपाईँलाई बोल्ने नै उसको भाषै बेग्लै छ। किनभने म संसारको प्राय यो ठुलो द्वीप त घुमिसकेको छु, अझै भएन भने मैले नघुमेको भन्दा घुमेको देश बढी छ क्या। त्यही भएर मैले यो कुरा गरेँ। जहीँ पनि म हेपै खाएको छु। पहिला टिपटप भएर जाँदाखेरि सर सर भन्छ, भरे त्यो पासपोर्ट देखेपछि उसको त्यो नेचर नै बेग्लै हुन थालिहाल्छ। त्यो भएर यसमा हामी मात्रै होइन, हाम्रो ब्युरोक्रेटहरू, प्रधानमन्त्रीदेखि लिएर मन्त्रीहरू, उहाँहरूलाई सबै कुरो थाहा छ, उहाँहरू पनि घुमेको छ। डिप्लोमेट पासपोर्ट बोकेर जाँदा त ठिक होला, किनभने सबै कनेक्सन हुन्छ, तर उहाँहरूले सधैँ डिप्लोमेट पासपोर्ट बोकेर जाँदैन। हरियो पासपोर्ट बोकेर जाँदा के हुन्छ भने उहाँहरूलाई पनि थाहा छ, खै त उहाँहरू सुध्रेको। यति भन्दा तपाईँहरूलाई चाहिँ मेरो रिक्वेस्ट, तपाईँको मनले कहाँ भोट हाल्ने, अरूको दबाबमा होइन, कसो गर्दा मेरो सन्तति सुख हुन्छ, त्यति सबै नेपालीले गर्नुभयो भने केही गर्नु पर्दैन, आफै समृद्ध भइहाल्छ। धन्यवाद।
सत्य, तथ्य, निष्पक्ष अनि खोजमूलक समाचारको साथमा एभरेस्ट न्युज।
चौरासको गाउँमा रमाइलो ठाउँमा चारकुने चौतारी।
तपाई कलासँग जोडिन चाहनुहुन्छ वा सञ्चार क्षेत्रमा रमाउन चाहनुहुन्छ? आउनुहोस् हामीसँग। गीत रेकर्डिङ, म्युजिक भिडियो, वृत्तचित्र, चलचित्र निर्माण, समाचार सङ्कलनदेखि सम्प्रेषणसम्म।
घरबार बसाउला हो बहिनी ओखल ढुङ्गैमा।
पानी ढुङ्गैमा घरबार हुन्न नि हौ दाजु ओखल ढुङ्गैमा।
तपाईँ हेर्दै हुनुहुन्छ एभरेस्ट न्युज।